पछिल्लो समय अन्तर्राष्ट्रिय विद्यार्थी भिजामा कडा नियम लगाउँदै आएको अस्ट्रेलियाले अझ कडाई गर्ने तयारी गरेको छ। बुधबार अस्ट्रेलिया सरकारले विद्यार्थी भिजाको नियमबारे थप प्रश्न पारेको छ। प्रेस विज्ञप्ति जारी गर्दै अस्ट्रेलियाकी गृहमन्त्री क्लेयर ओनिलले पर्यटक भिजा र टेम्पोररी भिजामा रहेकाहरू पुनः विद्यार्थी भिजाका लागि योग्य नहुने बताएकी छन्। पछिल्लो पटक पर्यटक भिजामा आएर विद्यार्थी भिजामा जानेहरूको संख्या बढिरहेको थियो भने लामो समय विद्यार्थी भिजामा रहिरहने प्रवृत्ति पनि बढिरहेको थियो। यो नियम जुलाई 1 बाट लागू हुने नयाँ आप्रवासन नीतिमा समेत समेटिएको छ। विज्ञप्तिमा भनिएको छ, जुलाई 1 देखि अल्बानी सरकारले यसलाई एक कदम अगाडि बढाउँदैछ। पहिलो आगन्तुक भिजा धारकहरूले अनसोर विद्यार्थी भिजाका लागि आवेदन दिन योग्य हुने छैनन्। कानूनी छिद्रहरूलाई प्रयोग गर्दै लामो समय भिजा लम्ब्याएर अस्ट्रेलिया बसिरहनेहरू यसबाट प्रभावित हुनेछन्। यो नियमसँगै त्यस्ता कानूनी छिद्रहरूमा विराम लाग्ने विश्वास गरिएको छ। गृहमन्त्री क्लेयरद्वारा जारी विज्ञप्तिमा पछिल्लो 10 महिनामा 36,000 जना पर्यटक भिजाबाट र टीआरबाट 32% विद्यार्थी भिजामा गएको उल्लेख छ। तर उनीहरूले आफ्नो देश फर्केर पुनः विद्यार्थी भिजामा जाने आवेदन दिन सक्नेछन्। नयाँ नियमले नेपाली विद्यार्थीहरू पनि प्रभावित हुनेछन्। अस्ट्रेलियामा नेपाली विद्यार्थीको संख्या तेस्रो ठूलो छ। यस पहिले नेपाल लगायतका देशबाट टुरिस्ट भिजामा अस्ट्रेलिया पुग्ने र उक्त भिजालाई विद्यार्थी भिजामा परिवर्तन गरेर त्यतै बस्ने प्रचलन व्याप्त थियो। यसैगरी निश्चित अध्ययन सकेपछि पाइने ग्रेजुएट भिजाको अवधि सकेपछि पुनः विद्यार्थी भिजामा आवेदन दिएर यतै बस्नेको संख्या समेत व्यापक थियो। यस पहिले पनि अस्ट्रेलियाले यहाँको विदेशी विद्यार्थी संख्या कम गर्नका लागि कोभिड पश्चात धेरै नियम परिवर्तन गरेको थियो। अस्ट्रेलियामा कोरोना महामारी पश्चात उच्च शिक्षाका लागि आउने विद्यार्थी संख्या ह्वात्तै बढेको छ। सरकारी तथ्याङ्क अनुसार अहिले 7,40,000 बढी विदेशी विद्यार्थी भिजामा रहेका छन्। त्यहाँ अध्ययनरत विदेशी विद्यार्थीमा नेपालीको संख्या 55,300 रहेको अस्ट्रेलियाली सरकारको आधिकारिक तथ्याङ्क छ, जुन समग्र अस्ट्रेलियामा रहेको अन्तर्राष्ट्रिय विद्यार्थी संख्याको 8% हो। सरकारी तथ्याङ्क अनुसार अहिले पनि नेपाली विद्यार्थीको संख्या चीन र भारतपछि तेस्रो रहेको छ। अस्ट्रेलियाले विदेशी विद्यार्थीलाई दुर्गम क्षेत्रमा जानका लागि प्रेरित गर्ने उद्देश्यले विभिन्न कार्यक्रम ल्याएको भए पनि अहिले पनि अधिकांश विद्यार्थी सहरी क्षेत्रमा नै बसोबास गरिरहेका छन्। तथ्याङ्क अनुसार 35,000 भन्दा बढी नेपाली विद्यार्थी सिडनीमा बसोबास गरिरहेका छन्। विद्यार्थीको संख्या बढेसँगै अस्ट्रेलियामा रोजगारसँगै आवासको समस्या गम्भीर रूपमा बढेको छ। आवासका लागि कोठा भाडा समेत अत्यधिक वृद्धि भएको छ भने जागिर पाउन अत्यन्तै समस्या छ। अर्कोतर्फ साताको 24 घण्टा मात्र काम गर्न पाउने अधिकारले कलेजको फी तिर्न र आफू बाँच्न समेत विद्यार्थीहरूलाई धौधौ हुने गरेको छ।